यो बारेमा आएका केही समाचारहरू र मैले ती समाचार चाहिँ आफैले बनाएको थिइनँ, काहीँ न काहीँ कतै न कतै आएकै समाचारहरू भनेको थिएँ र त्यही विषयमा आज यो भिडियो बनाउँदैछु। र मबाट त्यो दिन किन के कस्ता कमी कमजोरी भयो र तत्कालै मैले ती भिडियोहरू किन डिलिट गरेँ त। दोस्रो दिन म घरबाट करिब 1 बजीतिर सडकमा आएँ। पहिलो दिन जेनजी पुस्ताले गरेको त्यो आन्दोलन भ्रष्टाचार मुक्त नेपाल घरमै बसेर हेरेँ। समाचार बनाउन सकिन, कारण ती कलिला बच्चाहरू आँखै अगाडि ज्यान गएको देख्दा मेरो क्यामेरा खोल्न सकिन। र दोस्रो दिन म घरमा बस्न सकिन, त्यही अनुसार म क्यामेरा लिएर घर बाहिर निस्किएँ। धेरैजनाले भिडलाई उकास्यो भन्ने पनि मलाई लाउनु भएको छ र यहाँहरूलाई म यही भिडियोबाट भन्छु, म 1 बजीदेखि बनाएको भिडियोमा त्यो भिड पहिल्यै दिनको कारणले उकासिसकेको थियो, त्यो माहौल तातिसकेको थियो, घर घरबाट मान्छे सडकमा निस्किसक्नु भएको थियो। त्यसमा मैले, उसले, कसैले त्यो उकासेर उक्सिएको थिएन। धेरैजनाले अहिले दोष लगाउँदा सजिलो होला, तर त्यो दिनको माहौल त्यो दिनको कारण होइन, अघिल्लो दिन 20 जनाको ज्यान गएको कारणले पनि तातेको थियो। कुनै एउटा व्यक्तिले भनेको थिएन र मैले सडकमा आउनुहोस्, उत्रिनुहोस्, भत्काउनुहोस् कहीँ कसैलाई भनेको थिइनँ र कसैलाई आन्दोलनमा आउन आह्वान पनि गरेको थिइनँ। मैले त झन् अघिल्लो दिन अत्यन्तै संयमित भएर आन्दोलन गर्नुहोला, सबैभन्दा सुरक्षित रहनुहोला, यो विषयमा चाहिँ एउटा सूचना बनाएको थिएँ, मैले पोस्ट गरेको थिएँ। र केही गलत समाचारहरू चाहिँ मबाट पोस्ट भएर तत्कालै डिलिट भयो। मैले पोस्ट गरेका गलत समाचार पनि मैले काहीँ न काहीँबाट देखेको थिएँ। सुरुङ्गा कन्काईबाटै धेरैजनाले चाहिँ एउटा न्युज हाल्नुभयो, 80 केजी सुन भेटियो, मेयरको घरमा सुन जलाउँदै, यस्तो यस्तो समाचारहरू आएका छन् जुन म अहिले पनि स्क्रिनसट मसँग छ। त्यो देखेर मैले पनि पोस्ट गरेँ, तर मैले त्यो भिडियो बनाएँ, मलाई अलिअलि शङ्का लाग्यो, सुन एउटै देखिएको थिएन। अनि मैले चाहिँ झापाको मेयरमा, मैले कन्काईको मेयर पनि भनिनँ, झापाको मेयरको घरमा चाहिँ सुन भेटियो अरे भनेर भिडियो बनाएँ र केही बेर पछाडि त्यो भिडियो डिलिट गर्न पुगेँ, कारण स्रोत नै गलत भयो। र त्यो दिन त्यस्तै थियो कि ममा पनि अलिअलि सडकमा उत्रेर पहिलो दिनको कताकति मनभित्र चाहिँ एउटा विद्रोह थियो। त्यो चिजलाई भिडियो बनाउँदै गर्दाखेरि कताकति गल्ती पनि गरेछु, त्यो मैले त्यही दिन रियलाइज गरेँ। अनि मेयर साहबसँग पनि मैले कुरा गरेँ, तपाईँको समाचार त मैले सुरुमा बनाएको थिइनँ, त्यही लोकलले धेरै हाल्नु भएको थियो। अनि उहाँले पनि भन्नुभयो त्यो समाचार आउनुभन्दा पहिले तपाईँ जतिको मान्छेले बुझेको भए हुन्छ भन्नुभयो। त्यो मेरो कमजोरी पनि हो, मैले उहाँले भन्नुभन्दा पहिले नै त्यो भिडियो डिलिट गरेको थिएँ। र त्यस पछाडि विभिन्न विश्वासिलो ठाउँहरूबाटै समाचार आउँदाखेरि केही गलत समाचार पनि हालियो, केही राम्रा समाचारहरू पनि थिए। अब अहिले परिवर्तन त भएको छ नेपालमा, धेरैजनाले ज्यान गुमाउनु भएको छ। एकले अर्कालाई दोषारोपण गरेर तैँले गल्ती गरिस्, उसले उकासो, तैँले भत्कायो। र म यो भिडियोबाट पनि भन्छु कि मेरा कमजोरीहरू त मैले त्यही बेरमा यी यस्ता समाचार पोस्ट चाहिँ केही गल्ती भयो भनेर मैले तत्कालै डिलिट गरेको थिएँ। म कानुनको विरोधी मान्छे होइन, मैले राज्यको कानुनलाई मान्नुपर्छ, मैले त अरूलाई पनि मनाउनुपर्छ, किनभने हाम्रा भिडियोहरूबाट धेरैलाई सचेत गराउन सकिन्छ भन्ने मान्छे। र त्यो दिनको त्यो भिडियोमा पनि काहीँ पनि मैले भनेको छैन जाओ, भत्काओ, लडाओ, फुटाओ, अह, राज्यको सम्पत्ति जोगिएको र जोगाएको हेर्न चाहने मान्छे हुँ म। म झापामै बस्दा नगरपालिका जल्यो गएर भिडियो खिच्न सकिनँ, इलाका प्रहरी कार्यालय जल्यो म गएर भिडियो बनाउन सकिनँ र म गएर रोक्न पनि सकिँदैन थियो, किनभने झापाका धेरैजना त्यो आन्दोलनमा जुन सार्वजनिक सम्पत्ति जल्दाखेरि रोक्न खोज्दा त्यो सक्ने स्थिति थिएन, त्यो भिड त्यो दिनको माहौलै अर्को थियो। अब देशका विभिन्न संरचनाहरू जल्दाखेरि अहिले केही व्यक्तिहरूलाई दोष लगाइन्छ, काहीँ लाइटर बोकेर काहीँ भत्काउनका लागि हिँडेको मान्छे होइन म। र समाचार बनाउँदाखेरि पनि मैले नै त्यो समाचार देखेर सुरुमा बनाएको थिइनँ, विभिन्न राष्ट्रिय मिडियाहरूमा आएकै समाचार हेरेर भनेको थिएँ। अब समाचार जसले हाल्नुभयो उहाँहरूले चाहिँ भिडलाई उकासेको भएन। अब त्यही समाचार पढ्ने एकछिनपछि हेरेर हाल्ने मैले चाहिँ त्यो उकासेको भयो। अब अहिले यसरी एकले अर्कालाई दोष लगाउने समय छैन।
मबाट भएका ती कमी कमजोरी हुन्, कतिपय समाचारहरू गल्ती भयो, जस्तै संसद भवनभित्र 32 जनाको लास भनेर छ्यापछ्याप्ती समाचार आयो, त्यही देखेँ मैले पनि हालिगएँ। एकछिनपछि त्यसलाई चेक गर्दै गएको, हो यो त गलत होला, किनभने गलत समाचार दिनुभन्दा पहिले डिलिट गर्छु भनेर मैले तत्कालै डिलिट गरेँ, किनभने त्यो दिन समाचारै समाचार आयो क्या। र त्यो दिन मेरो लागि एउटा ठुलो शिक्षा पनि भयो। समाचार भन्ने चिज चाहिँ अति नै त्यस्ता त्यो देश दुर्घटनामा फसेका दिन समाचार त जसले जसरी हालिरहेको थियो नि त, तर अति ट्रस्टवाला अति विश्वासिलोवालाबाट मात्रै हाल्नुपर्छ। तर कति विश्वासिलो ठाउँहरूमा पनि कति मिस्टेक समाचारहरू आउँछन्। अब यो अर्थमा मान्छेलाई गल्ती दोष देखाउने भन्दा पनि अब हामीले हाम्रो देश परिवर्तनको लागि लाग्नुपर्छ। युवा पुस्ता जेनजीको आन्दोलनलाई सपोर्ट गरेको हो, कुनै सार्वजनिक सम्पत्ति जलाउन मैले सपोर्ट गरेको छैन। म त्यो स्वभावकै होइन, मैले कसैको घर कसैको जीवन बचाएर हिँडेको मान्छे हो र कुनै पार्टीको सपोर्टर पनि होइन। धेरैजनाले रवि दाईको सपोर्टर भन्नुभयो, अह मलाई रासोपाको काहीँ सपोर्टर देख्नुभयो भने त्यो पक्कै पनि होइन। म नेपाली हो, कुनै पार्टीको सपोर्टर होइन र कुनै पनि व्यक्तिले राम्रो गर्छ भने म उहाँको चाहिँ सपोर्टर हो। मैले त्यो 20 जनाको ज्यान गएर जुन टाउकोमा गोली हानेर मार्ने गृहमन्त्रीले राजीनामा दिएपछि चाहिँ रवि दाई जस्तो, बालेन शाह जस्तो राम्रो मान्छे हुन्थे भने चाहिँ सायद यसरी यी बच्चाहरूले ज्यान गुमाउँदैन थिए भनेर मैले भिडियो बनाएँ। त्यो चाहिँ मेरो मनको विचार थियो, त्यो म भावनामा बगेँ, किनभने त्यो जो कोही पनि त्यो दृश्य देख्दाखेरि रुने थियो, त्यो चित्त बुझाउन सक्ने नै अवस्था थिएन। त्यही भावनामा बगेर मैले त्यो गरेको थिएँ। र अहिले राज्यले प्रधानमन्त्री पाउनु भएको छ, महिला प्रधानमन्त्री, आशाका किरणहरू फर्किएका छन्। विदेशमा बस्ने नेपालीहरूको लागि देशप्रतिको माया झन बढ्दै गएको छ। अब त नेपाल बन्छ है भन्ने आश फर्किएको छ। सबैभन्दा ठुलो कुरो जेनजी पुस्ताले ल्याएको यो परिवर्तन, 13 वर्षदेखि 28 वर्षका युवाहरूले अब यही देशमा बसेर केही गर्न सकिन्छ भन्ने एउटा माहौल बनेको छ। विदेश जानु पर्दैन भन्ने अवस्था भएको छ। हामीले रोजेका खोजेका मान्छेहरू मन्त्रीमा आउनु भएको छ। अब यो आशाको किरणलाई हामीले स्वीकार्नुपर्छ। गल्ती कहाँबाट कसले भयो, कसले जलायो, कसले तोडफोड भयो, यो त अनुसन्धान हुन्छ। तर मलाई चाहिँ के लाग्छ भने मबाट भएका कमजोरी त मैले तत्कालै स्वीकारेँ, किनभने समाचार देखेँ, पोस्ट गरेँ, डिलिट पनि गरिगएँ। त्यो कस्तो भयो भने त्यो दिन म भित्र पनि एउटा कताकति चाहिँ अघिल्लो दिनको कारणले मन चाहिँ एकदम खल्लो थियो, के गर्ने के नगर्ने स्वीकार्ने मनले अवस्थै थिएन। समाचारहरूमा चाहिँ के छ भने उकासो, यो भो त्यस्तो भो, त्यो मैले उकासेर या त कसैले उकासेर उस्केकै थिएन। पहिलो दिनको घटना जे भयो नि दोस्रो दिन मान्छे आफसे आफ सडकमा आउनुभएको थियो, तर लडाउने तोड्ने फोड्ने को थिए ती चाहिँ अनुसन्धान हुनु पर्यो है। कसैले मैले उकासेर गएको छ त्यो नसोच्नु होला, म विद्रोहको मान्छे नै होइन, कानुनलाई अति मान्ने मान्छे हो र काहीँ आजसम्म भत्काएको, लडाएको, बिगारेको मेरो जीवनमा आजसम्म छैन। ल, साँच्ची नै मौका मिलेको छ। समाचार बनाउँदाखेरि अति स्रोत चाहिँ स्रोतै गलत भयो भने कहिलेकाहीँ समाचार पूर्ण गलत हुने रहेछ। सुरुङ्गाको जुन सुनको विषयमा मलाई यो आफैलाई अलिकति खल्लो लाग्यो। त्यस पछाडि मेयर साहबसँग बोले, उहाँले राम्रा काम गर्नुभएको रहेछ त्यहाँ, धेरैजनाले भन्नुभयो। त्यो समाचार कहिलेकाहीँ गलत आउँदाखेरि त्यही स्थानीयले बनाएको समाचारै मैले बोल्दाखेरि काहीँ गलत देखियो होला, यसमा चाहिँ म क्षमा प्रार्थी छु, किनभने व्यक्तिगत तर्फबाट सोचेर समाचार बनाउनुपर्छ भन्ने कुरा पनि मैले सिक्ने मौका पाएँ। आगामी दिनमा त्यही पुरानो कर्म त आउने नै छ। हस् त, सभ्य तरिकाले भनिदिनु होला। केही पार्टीका कार्यकर्ताहरूले भाग्य न्यौपानेको कारणले गर्दा तपाईँको पार्टीका नेताहरू भाग्नु परेको होइन। म त कोही पनि थिइनँ त्यो आन्दोलनको र कोही पनि होइन। म एउटा सानो दोस्रो दिन निस्किएको एउटा व्यक्ति हो। त्यो हुल थियो, देशभरिका जनता थिए। एकजनालाई दोष लाएर बाँकी हामी निर्दोष छौँ भनेर भन्ने बेला छैन। सबैजनाले आफ्ना दोष गल्तीलाई स्वीकारेर आगामी दिनमा देशको लागि, जनताको लागि हितको काम गर्ने यो बेला छ, त्यही भन्न चाहन्छु। सबैभन्दा ठुलो कुरो कहाँ गल्ती भयो भनेर छुट्याउनु, कहाँ मिस्टेक भयो र ती कुराहरूलाई आत्मआलोचना गरेर आगामी दिनमा ती चिज नगर्ने चाहिँ यो चिजबाट चाहिँ सिक्नुपर्छ सबैजनाले। र देशमा प्रथम महिला प्रधानमन्त्री र धेरै आश लाग्दा मन्त्रीहरू पाएको क्षणमा छौँ। हामी निराशित होइन, अब आशावादी बनेर हाम्रो नेपाल परिवर्तन गर्नुपर्छ। विदेशमा बस्नेहरूको लागि पनि देश बन्छ भन्ने एउटा आशाका किरणहरू बाल्नुपर्छ। त्यो सुरु भइसकेको छ हाम्रो नेपालमा। विभिन्न प्रहरी कार्यालयदेखि विभिन्न ठाउँको पुनर्निर्माणदेखि ती सबै कुराहरू सुरु भइसकेको छ। यसमा मेरो तर्फबाट हुने सहयोग सपोर्ट पक्कै पनि हुन्छ, त्यही भन्न चाहन्छु है त।